तपाईलाई पनि फोटो एडिट गर्न आउँदैन भने यो भिडियो तपाईको लागि है। यहाँ हेर्न सक्नुहुन्छ बिफोर र आफ्टर, यो साइडको चाहिँ हैन भर्खर एडिट गरेको फोटो भयो यो आफ्टर, अनि बिफोरको पहिला हेर्न सक्नुहुन्छ, पहिला र पछि कति डिफ्रेन्ट आयो है गाइज हैन। अनि तपाईहरु पनि फोटो एडिट गर्न आउँदैन भने यो भिडियो तपाईको लागि लास्टसम्म वाच गर्नुहोला। लास्टसम्म वाच नगरे तपाईले फोटो एडिट गर्न आउँदैन, त्यसैले भिडियो नछोडै लास्टसम्म एकदम फोकस गरेर ध्यान दिएर हेर्नुहोला। अनि तपाईहरुले यो भिडियो हेरिसकेपछि 100मा 100% तपाईहरुले सिक्न सक्नुहुनेछ। सुरु गरौँ है भिडियो, तर पहिला तपाईले च्यानललाई सब्स्क्राइब गरेको छैन भने सब्स्क्राइब गर्नुहोला। ल त तपाईहरु फर्स्टमा ग्यालरीमा जानुस् है, अनि ग्यालरीमा गइसकेपछि फोटो चुज गर्नुस् एउटा, कुन फोटो एडिट गर्ने हो त्यो फोटोलाई तल सेयर बटनमा क्लिक गर्नुस् अनि लुमी भन्ने एपमा लानुस् है। LUMMY हेर्न सक्नुहुन्छ, LUMMY MMI। यहाँ लगिसकेपछि तपाईहरुले हैन फर्स्टमा त तपाईहरु प्ले स्टोरमा गएर त्यो एप डाउनलोड गर्नुस् हैन, केही गर्नु पर्दैन। अनि जानुस् अनि एक्स्टरमा गएर अनि यो उज्यालोलाई हल्का बढाइदिनुस्, अनि त्यसपछि यसलाई पनि हल्का तपाईहरु आफ्नो फोटो अनुसार मिलाउँदै जानुहोस् है। यसलाई पनि यतिको राखौँ है, यसलाई पनि यतिको राखौँ, अनि यसलाई चाहिँ घटाइदिउँ है, यो नबढाउँ अनि यसलाई हल्का यो चाहिँ नबढाइदिउँ थोरै मात्र, अनि यो पनि थोरै मात्र राखिदिउँ है। अनि यति भइसकेपछि तपाईँहरू यता जान सक्नुहुन्छ, यो कलर बढाउने हो, यो चाहिँ कलर बढाउने घटाउने, अनि कुन कलर राख्ने ब्याकग्राउन्ड भन्नेमा यसले चाहिँ इफेक्ट पार्छ हैन। हेर्न सक्नुहुन्छ अब कुन खालको ब्याकग्राउन्ड राख्ने हैन, तपाईँहरू आफ्नो फोटो अनुसार चुज गर्नुहोस् है। हेर्न सक्नुहुन्छ है, यतिको राखिदिउँ अनि यसले हल्का बढाइदिउँ है। यसलाई निलो पनि हल्का बढाइदिउँ अनि यसलाई सेतो, हल्का सेतो बनाउनको लागि यो प्रयोग गरिन्छ है। यतिको राखिदिउँ अनि यति भइसकेपछि है फोटो अझ राम्रो क्वालिटीमा जाँदैछ है। तपाईँहरूले नि यसलाई पनि हल्का बढाइदिनुहोस् अनि यसलाई यतिको राखिदिउँ भयो। अनि यति भइसकेपछि तपाईँ यहाँ जान सक्नुहुन्छ, यसलाई चाहिँ यतिको राख्दा ठिक हुने रहेछ है। अनि तपाईँहरूको background blur, photo background blur गर्नु परेमा यहाँ जान सक्नुहुन्छ। अनि यहाँ गइसकेपछि तपाईँहरूको ब्याकग्राउन्ड ब्लर भयो, कतिको ब्याकग्राउन्ड ब्लर राख्ने आफ्नो फोटो अनुसार तपाईँहरूले बनाउन सक्नुहुनेछ। यसलाई हेर्न सक्नुहुन्छ, यतिको राखौँ है त। यसलाई पनि यतिको राखौँ है त। यसलाई पनि अलिकति बढाइदिनुहोस् है तपाईँहरूले आफ्नो फोटो अनुसार। यति भइसकेपछि है लगभग फोटो रेडी भइसक्यो है। तपाईँहरूले यहाँ चाहिँ आकाशको सिनहरू राख्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ आकाशको सिनहरू छ यहाँ हैन। डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँले, यो माथि चट्ट मिलाएर राख्नुपर्ने हुन्छ है। अनि यति भइसकेपछि तपाईँहरूले अर्को अर्को पनि चुज गर्न सक्नुहुनेछ, धेरै छ है। कुनै डाउनलोड भएको छ, कुनै डाउनलोड भएको छैन है। अनि डाउनलोड गर्नु सबै, अनि तपाईँहरूले युज गर्न सक्नुहुनेछ।
भइसकेपछि अब तपाईँहरूले यता यता पनि छ है टन्नै। यो कुहिरो है, यो चाहिँ बादलको हेर्न सक्नुहुन्छ है, टन्नै छ टन्नै अप्सनहरू होइन। तपाईँहरूले कुन चुज गर्न मन लाग्छ त्यही चुज गरेर राख्न सक्नुहुनेछ है त। यति भइसकेपछि तपाईँहरूको यो चाहिँ फेसको हेर्न सक्नुहुन्छ, रिटोकल के के भन्दो रहेछ है। अनि यहाँबाट चाहिँ तपाईँहरूको फेसको हटाउने बढाउने मिलाउने हुन्छ है त। हेर्न सक्नुहुन्छ भइसक्यो है। अब चाहिँ मिलाउँदै जानुहोस्। यति भइसकेपछि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यति भइसकेपछि फोटो भइसक्यो है। अनि यति भइसकेपछि अब तपाईँहरूको फोटो एडिट सेभ गर्नुहोस् है त। यति भइसकेपछि अब तपाईँको अगाडि आएर ग्यालरीमा फोटो हेर्न सक्नुहुनेछ तपाईँले है। यहाँ जानुहोस् अनि यो एपमा क्लिक गर्नुहोस् अनि यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ फोटोको क्वालिटी कस्तो आयो है। अघिको क्वालिटी र अहिलेको क्वालिटीमा कति डिफ्रेन्ट आयो अब तपाईँहरूलाई म देखाउने छु। यो फोटोको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ है त। अब चाहिँ अघिको फोटो र पछिको फोटो हेर्नुहोस् है त। ल हेर्न सक्नुहुन्छ एडिट नगरेको दाहिने साइड अनि एडिट गरेको देब्रे साइड होइन, बिफोर आफ्टर हेर्न सक्नुहुन्छ। एडिट गरेको र नगरेकोमा कति फरक हुँदो रहेछ तपाईँहरूले थाहा पाउनु नै भयो। अनि भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि अर्को भिडियो के को बारेमा चाहिएको कमेन्ट गरेर राखिदिनु होला, म त्यसकै बारेमा भिडियो बनाउने छु। आजलाई भिडियो यति नै। See you the next video. Thank you for watching है त गाइज।